साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। नमस्ते, म निखिल उदास। आज मधुबन गोधुली साथी फेसबुक ग्रुपमा पोस्ट भएको रचनाकार पबित्रा घिमिरे रुन्चीजीले रचना गर्नुभएको गजल म वाचन गर्ने कोसिस गर्दैछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। गजल वाचन गर्ने अनुमति चाहन्छु। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। म भने उनको त्यो माया पाउन मरिहत्ते गरिरहे। म भने उनको त्यो माया पाउन मरिहत्ते गरिरहे। सजिलै भन्दियो मेरो मायाको जरुरत थिएन। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। मायाको समुन्द्रमा अन्तसम्म डुब्न चाहन्थे। मायाको समुन्द्रमा अन्तसम्म डुब्न चाहन्थे। के गर्नु र खै म प्रति उनको कुनै चाहत थिएन। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। रुप मान्छेको भए पनि मन ढुङ्गाको रहेछ। रुप मान्छेको भए पनि मन ढुङ्गाको रहेछ। उनको मन पग्लिने आशा 1% थिएन। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। समिप हुँदा नजरदेखि दूर गए हुन्थ्यो लाग्थ्यो। समिप हुँदा नजरदेखि दूर गए हुन्थ्यो लाग्थ्यो। अरुको भएछौ फेरी अपनाउने तागत थिएन। साँच्चै भन्दैछु म, मेरो मायामा कुनै खत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। उनि झैँ घाट घाटको पानी पिउने आदत थिएन। हजुर, मधुबन गोधुली साथी फेसबुक ग्रुपबाट लिएको रचनाकार पबित्रा घिमिरे रुन्चीजीले रचना गर्नुभएको गजल अनि मेरो वाचन हजुरहरूलाई कस्तो लाग्यो सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। म हुँ निखिल उदास, लमजुङ नेपाल, हाल मलेसियाबाट। धन्यवाद।